आदरणीय दर्शकवृन्दहरू, हार्दिक स्वागत अनि नमस्कार। तपाईलाई विभिन्न कुराको जानकारी दिने क्रमलाई निरन्तरता दिँदै आज फेरि पनि हामी नयाँ जानकारीको साथमा उपस्थित भइसकेका छौँ। यदि तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। हामीले यस च्यानल अन्तर्गत रहेर विभिन्न किसिमका गीत सङ्गीत अनि विभिन्न भिडियोहरू लिएर आउने गर्छौँ। सोही क्रमलाई निरन्तरता दिँदै आज पनि अलिकति फरक खालको विषयवस्तु लिएर आएका छौँ। हामीले यस्ता खालका भिडियोहरू चाहिँ कम मात्रामै ल्याउने गर्छौँ। आज पनि हामीले केही समय अगाडि आत्महत्या गरेका शालिकराम पुडासैनीको बारेमा केही जानकारी लिएर आएका छौँ। हामीले आज सिधा अनलाइन खबरबाट एउटा विषयवस्तुलाई साभार गरेका छौँ। आत्महत्या गर्ने जानकारी दिँदै म्यासेज पठाएका थिए शालिग्रामले, ज्वालाले सार्वजनिक गरिन् स्क्रिनसट भन्ने विषयवस्तुलाई तपाईँ समक्ष लिएर उपस्थित भएका छौँ। पत्रकार शालिकराम पुडासैनीले आत्महत्या गर्नु अघि खिचेको भिडियो सार्वजनिक भएसँगै शालिकराम पुडासैनीको आत्महत्या प्रकरणमा गम्भीर मोडमा आइपुगेको छ। मृत्यु अघि पुडासैनीले बोलेको भिडियोमा रवि लामिछाने, युवराज कँडेल र अस्मिता कार्कीको नाम पटक पटक लिएका छन्। उनले भिडियोमा रविले विज्ञापन एजेन्सी मार्फत बालुवा ठेकेदार, सिमेन्ट लगायतका ठूला कम्पनी र घरानाबाट करोडौँ कमाउने आरोप लगाएका छन्। भिडियोमा शालिग्रामले कुमारीको घर बेचेर रामकोटमा घर बनाउन श्रीमतीलाई सल्लाह दिँदै रुँदै दुई हात जोडेर उनले भनेका छन्, सम्झना तिमी भर्खर 22-23 वर्षकी भयौ र अर्को बिहे गर, मलाई माफ गरिदेऊ भनेर उनले भनेका छन्। मैले न्युज 24 टेलिभिजन छाड्छु भन्दा रवि र दीपक भएर त्यसो नगर, बरु डिपेन्डेन्ट भिसामा अस्ट्रेलिया पठाइदिन्छौँ भन्दै रालुका गाविस ओखलढुङ्गाकी केटी अस्मिता कार्की पछि लगाए उनले भनेका छन्। त्यही केटीलाई मैले बीपी स्मृति अस्पताल वसुन्धरामा जागिर लगाइदिएँ, पुतली सडकको कन्सल्टेन्सीमा पनि बिहान बिहान पुर्याइदिएँ। पछि उनले उल्टै खाते भन्दै मलाई हेप्न थाले, म ऊबाट टाढिँदै गएको थिएँ। यही क्रममा मैले न्युज 24 टेलिभिजन पनि छाडेँ। त्यस बापत मलाई उहाँहरूले त्यही केटीलाई बलात्कार गरेको भनेर फसाउने षड्यन्त्र गर्नुभयो। त्यसकारण म अब यस संसारबाट यसै गरी त्यसकारण अब म यस संसारमा यसै गरी बाँच्न चाहिनँ। यसै बिचमा जापानबाट रविकी एक शुभचिन्तक ज्वाला सङ्ग्रौलाले घरमा श्रीमती हुँदाहुँदै शालिग्रामले बाहिर सम्बन्ध बढाएको भन्दै स्क्रिनसट सार्वजनिक गरेकी छन्। सङ्ग्रौलाले सार्वजनिक गरेका स्क्रिनसटमा ती युवतीसँग शालिग्रामले श्रीमती जीवित हुँदाहुँदै झुट बोलेको र सम्बन्धमा दरार आएपछि डिप्रेसनको औषधि खाँदै गरेका स्क्रिनसट छन्। ज्वालाका यी स्क्रिनसट शालिग्रामले नाम लिएकी युवती अस्मिता र ज्वालाको कुरा हुने गरेको समेत बाहिरिएको छ। पत्रकार पुडासैनीको आत्महत्या प्रकरणमा को दोषी रहेको छ यो भने विभिन्न अनुसन्धानबाट पक्कै पनि पत्ता लाग्नेछ। यो विषयमा निष्पक्ष रूपमा अनुसन्धान गरिनु जरुरी रहेको छ। यहाँ दोषी जो भए पनि दोषीलाई कारवाही होस्। शालिकराम पुडासैनीले मर्नु अगाडि रेकर्ड गरेको भिडियो सार्वजनिक भएसँगै भए लगत्तै विभिन्न मिडियाहरूमा विभिन्न रवि लामिछानेको समर्थक अर्थात् रवि लामिछानेलाई विरोध गर्ने दुई पक्षमा बाँडिएर विभिन्न टीका टिप्पणीहरू भएका छन्। यहाँ दोषी जो भए पनि दोषीलाई पक्कै पनि कारवाहीको दायरामा ल्याउनुपर्छ। यो पनि सम्पूर्ण नेपालीको माग रहेको छ। चाहे जो कोही पनि दोषी होस्, केही पक्षको भनाइ यहाँ रहेको छ। पत्रकार पुडासैनीलाई रवि लामिछानेलाई फसाउनको लागि र सिधा कुरा जनताको टिमलाई फसाउनको लागि जबरजस्ती धम्की दिएर बोल्न लगाइएको छ भिडियोमा भनेर भनिएको छ भने केही पक्षले निष्पक्ष रूपमा छानबिन होस् भन्ने विषयवस्तुलाई लिएर अहिले नेपालीहरू नेपाली मिडिया क्षेत्रलाई हेर्ने दर्शकहरू नै दुई पक्षमा विभाजित भएको अवस्था रहेको छ। यो विषयवस्तु अब हामीले भइरहेको छ। यो विषयमा के कुराहरू अपडेट हुन्छ त्यो विषयलाई पनि हामीले जानकारी गराउने कोसिस गर्नेछौँ तपाईँ समक्ष। विभिन्न ताजा अपडेटहरूको लागि हामीलाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला।
आदरणीय दर्शकवृन्दहरू, हार्दिक स्वागत अनि नमस्कार। तपाईलाई विभिन्न कुराको जानकारी दिने क्रमलाई निरन्तरता दिँदै आज फेरि पनि हामी नयाँ जानकारीको साथमा उपस्थित भइसकेका छौँ। यदि तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। हामीले यस च्यानल अन्तर्गत रहेर विभिन्न किसिमका गीत सङ्गीत अनि विभिन्न भिडियोहरू लिएर आउने गर्छौँ। सोही क्रमलाई निरन्तरता दिँदै आज पनि अलिकति फरक खालको विषयवस्तु लिएर आएका छौँ। हामीले यस्ता खालका भिडियोहरू चाहिँ कम मात्रामै ल्याउने गर्छौँ। आज पनि हामीले केही समय अगाडि आत्महत्या गरेका शालिकराम पुडासैनीको बारेमा केही जानकारी लिएर आएका छौँ। हामीले आज सिधा अनलाइन खबरबाट एउटा विषयवस्तुलाई साभार गरेका छौँ। आत्महत्या गर्ने जानकारी दिँदै म्यासेज पठाएका थिए शालिग्रामले, ज्वालाले सार्वजनिक गरिन् स्क्रिनसट भन्ने विषयवस्तुलाई तपाईँ समक्ष लिएर उपस्थित भएका छौँ। पत्रकार शालिकराम पुडासैनीले आत्महत्या गर्नु अघि खिचेको भिडियो सार्वजनिक भएसँगै शालिकराम पुडासैनीको आत्महत्या प्रकरणमा गम्भीर मोडमा आइपुगेको छ। मृत्यु अघि पुडासैनीले बोलेको भिडियोमा रवि लामिछाने, युवराज कणेल र अस्मिता कार्कीको नाम पटक पटक लिएका छन्। उनले भिडियोमा रविले विज्ञापन एजेन्सी मार्फत बालुवा ठेकेदार, सिमेन्ट लगायतका ठुला कम्पनी र घरानाबाट करोडौँ कमाउने आरोप लगाएका छन्। भिडियोमा शालिग्रामले कुमारीको घर बेचेर रामकोटमा घर बनाउन श्रीमतीलाई सल्लाह दिँदै रुँदै दुई हात जोडेर उनले भनेका छन्, सम्झना तिमी भर्खर 22-23 वर्षकी भयौ र अर्को बिहे गर, मलाई माफ गरिदेऊ भनेर उनले भनेका छन्। मैले न्युज 24 टेलिभिजन छाड्छु भन्दा रवि र दीपक भएर त्यसो नगर, बरु डिपेन्डेन्ट भिसामा अस्ट्रेलिया पठाइदिन्छौँ भन्दै रालुका गाविस ओखलढुङ्गाकी केटी अस्मिता कार्कीको पछि लगाए उनले भनेका छन्। त्यही केटीलाई मैले बीपी स्मृति अस्पताल वसुन्धरामा जागिर लगाइदिएँ, पुतली सडकको कन्सल्टेन्सीमा पनि बिहान बिहान पुर्याइदिएँ। पछि उनले उल्टै खाते भन्दै मलाई हेप्न थाले, म ऊबाट टाढिँदै गएको थिएँ। यही क्रममा मैले न्युज 24 टेलिभिजन पनि छाडेँ। त्यस बापत मलाई उहाँहरूले त्यही केटीलाई बलात्कार गरेको भनेर फसाउने षड्यन्त्र गर्नुभयो। त्यसकारण म अब यस संसारबाट यसै गरी त्यसकारण अब म यस संसारमा यसै गरी बाँच्न चाहिनँ। यसै बिचमा जापानबाट रविकी एक शुभचिन्तक ज्वाला सङ्ग्रौलाले घरमा श्रीमती हुँदाहुँदै शालिग्रामले बाहिर सम्बन्ध बढाएको भन्दै स्क्रिनसट सार्वजनिक गरेकी छन्। सङ्ग्रौलाले सार्वजनिक गरेका स्क्रिनसटमा ती युवतीसँग शालिग्रामले श्रीमती जीवित हुँदाहुँदै झुट बोलेको र सम्बन्धमा दरार आएपछि डिप्रेसनको औषधि खाँदै गरेका स्क्रिनसट छन्। ज्वालाका यी स्क्रिनसट शालिग्रामले नाम लिएकी युवती अस्मिता र ज्वालाको कुरा हुने गरेको समेत बाहिरिएको छ। पत्रकार पुडासैनीको आत्महत्या प्रकरणमा को दोषी रहेको छ यो भने विभिन्न अनुसन्धानबाट पक्कै पनि पत्ता लाग्नेछ। यो विषयमा निष्पक्ष रूपमा अनुसन्धान गरिनु जरुरी रहेको छ। यहाँ दोषी जो भए पनि दोषीलाई कारवाही होस्। शालिकराम पुडासैनीले मर्नु अगाडि रेकर्ड गरेको भिडियो सार्वजनिक भएसँगै भए लगत्तै विभिन्न मिडियाहरूमा विभिन्न रवि लामिछानेको समर्थक अर्थात् रवि लामिछानेलाई विरोध गर्ने दुई पक्षमा बाँडिएर विभिन्न टीका टिप्पणीहरू भएका छन्। यहाँ दोषी जो भए पनि दोषीलाई पक्कै पनि कारबाहीको दायरामा ल्याउनुपर्छ। यो पनि सम्पूर्ण नेपालीको माग रहेको छ। चाहे जो कोही पनि दोषी होस्, केही पक्षको भनाइ यहाँ रहेको छ। पत्रकार पुडासैनीलाई रवि लामिछानेलाई फसाउनको लागि र सिधा कुरा जनताको टिमलाई फसाउनको लागि जबरजस्ती धम्की दिएर बोल्न लगाइएको छ भिडियोमा भनेर भनिएको छ भने केही पक्षले निष्पक्ष रूपमा छानबिन होस् भन्ने विषयवस्तुलाई लिएर अहिले नेपालीहरू नेपाली मिडिया क्षेत्रलाई हेर्ने दर्शकहरू नै दुई पक्षमा विभाजित भएको अवस्था रहेको छ। यो विषयवस्तु अब हामीले भइरहेको छ। यो विषयमा के कुराहरू अपडेट हुन्छ त्यो विषयलाई पनि हामीले जानकारी गराउने कोसिस गर्नेछौँ तपाईँ समक्ष। विभिन्न ताजा अपडेटहरूको लागि हामीलाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला।